आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। उच्च न्यायालयले आइएनएक्स मिडियामा धनशोधनको प्रवर्तन निर्देशालयबाट जाँचको मामिला पूर्व केन्द्रीय वित्तमन्त्री पी चिदम्बरमलाई प्राप्त अन्तरिम राहत बुधबारसम्म जारी राखेको छ। न्यायाधीश आर भानुमति अनि न्यायाधीश एएस बोपन्नाको खण्डपीठले गत सोमबार ईडीसँग जडित मामिलामा पी चिदम्बरमलाई पक्राउबाट दिइएको राहत बुधबारसम्मको लागि बढाइएको छ। रङ्गीत मजुवा ग्राम पञ्चायत अन्तर्गत भिरगाउँ बतासेदेखि मानेभन्ज्याङ हुँदै देशको अन्य भागसँग जोड्ने बाटोलाई गाउँलेहरूले आफै पैसा उठाएर आजसम्म मर्मती गर्दै आइरहेको थियो भने योपालिको बर्खाको पानीका कारण बन्द अवस्थामा पुगेको थियो। उक्त एउटै बाटो पनि बन्द भएपछि स्थानीय मानिसहरूले ठूलो समस्या झेल्नु परिरहेको थियो। बाटोको मर्मतीको निम्ति विभाग समक्ष गुहार लगाए तापनि सरकारी निकायबाट कुनै सहुलियत नपाएपछि गाउँवासीहरूले श्रमदान उठाएर पूर्ण बाटोलाई खुलाएका छन्।
बाटो भनौँ है, महेश दाजुको घरमुनि लगायत हाम्रो किरण प्रधानको घर आँगनमा 2 महिना अगाडिदेखि हाम्रो डामाडोल स्थितिमा बसेको थियौँ। अनि गाउँका ट्याक्सी गाडीहरू पनि थिएन, यिनीहरू पनि दबमा बसेको थियो। हामीले धेरै नै यहाँ विघ्न बाधाहरू भोग्नु पर्यो, हामीलाई दुःख पर्यो। अनि हामी भिरगाउँ जुन उदय समाजको खातिर आज हामीले भनौँ एउटा श्रमदान लगाएर यो बाटो हामी आज खोल्यौँ र भविष्यमा पनि हामीलाई यो बाटो भनौँ यत्रो ठुलो छ, यो हामीले एउटा गाडे घाउ नै भएर गएको छ। अनि यहाँ बतासे साथीहरू पनि जति छन् है, आज हामीलाई खटिनुमा सहयोग पुर्यायो पिएन प्रधान, किरण प्रधान, महेश राई। र अनि भविष्यमा उहाँहरूले पनि हामीलाई अझै साथ दिउन् र सानो फन्डले यो बाटो हामी छिराउने सम्भव पनि नभए पनि सम्भव छैन, तरै पनि हामीले आज हामी सेक्रेटरीलाई पनि बोलाएका थियौँ र केही कामले उहाँ भिरगाउँ जानुभएका छन्। अनि कतिवटा सप्लिमेन्ट्रीहरूको कुरा आउँदैछ, उहाँ समक्ष पनि हामी भिरगाउँ लगायत बतासे मिलेर यो बाटोलाई हामी सधैँभर चल्ने अनि हामी चलाउने छौँ भन्ने साथीहरूसँग पनि हामीले सरसल्लाह गरेका छौँ। र कुनै सम्बन्धित विभागबाट पनि यो बाटोलाई हामीलाई आजसम्म केही कुनै कुरो सहुलियतको हामीलाई केही त्यस्तो केही भएको छैनन्। अनि हाम्रो जति पनि छन् यो बाटोले हामीले भुक्तभोगी यहाँदेखि हाम्रो जति पनि यहाँ कृषकहरू छन्, हामी भिरगाउँबाट जस्तै मानेभन्ज्याङ, सुकिया, हाट बजार हामीले सौदा पानी लाने, सब्जीहरू लाने व्यवस्था हामीलाई धेरै नै 2 महिनासम्म हामीले धेरै नै यस्तो कष्ट झेल्न पर्यो। र आज चाहिँ हामीलाई एउटा खुसीको दिन भनौँ र विशेष हाम्रा उदय समाजका सम्पूर्ण सदस्य लगायत हाम्रो बतासे 3 जना हाम्रो पिएन प्रधानज्यू हुनुहुन्छ अनि स्वयं महेश राईज्यू र किरण प्रधानज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै भविष्यमा यो बाटोलाई कसरी हुन्छ र एउटा व्यवस्था सधैँभर चल्ने हाम्रो राजमार्ग यो बाटोलाई नै हामी ध्यान दिउँ र भविष्यमा राम्रोसँगले प्रोटेक्सन गरौँ। र कुनै डिपार्टमेन्टले पनि आजसम्म गरेका छैनन्। यसको निम्ति हामी दर्पण मार्फत र कतिवटा डिपार्टमेन्ट लगायत सम्बन्धित विभाग समक्ष पनि यो बाटोलाई हामीलाई ध्यान दियोस् भन्ने एउटा सानो सुझाव राख्दै मेरो दुई शब्दलाई यहीँ राख्न चाहन्छु।
जुलाईको दिन बतासे स्थित भिरगाउँ रोडमा प्राकृतिक प्रकोपको कारणले गर्दा महेश राईको गृह स्थानबाट नै ओह्रालो पहिरो गएर 2 महिना जस्तो आज भिरगाउँ जाने, बतासे टु भिरगाउँ जाने रोड ठप्प भएको थियो। र आज भिरगाउँ समाजका जति पनि घरलौरी भनौँ आज व्यक्ति साथीभाइहरू आएर यस बाटोलाई बतासे टु भिरगाउँ बाटो आज खोल्नमा हामी सक्षम बनेको छौँ। धन्यवाद छ जति पनि भिरगाउँवासीलाई र विशेष गरेर स्थानीय पूर्व प्रधान पेन प्रधानज्यूलाई पनि धन्यवाद, उहाँले पनि आज सहयोग पुर्याइदिनु भयो। र अब यस बाटोलाई हामी भविष्यमा पनि राम्रोसँगले गाडी कुदाउने अनि भविष्यमा कुनै पनि सरकारबाट विकासमूलक कामहरू छ भने हामी यसलाई सहयोग गर्ने पनि हामी गाउँलेवासी भिरगाउँवासी अपेक्षा राखेका छौँ। धन्यवाद।
उत्तर बङ्गाल विश्वविद्यालयमा शोधार्थीहरूद्वारा जारी राखिएको स्ट्राइकलाई मंगलबार बेलुकी समाप्त गरिएको छ भने आन्दोलनका समाप्तिपछि विश्वविद्यालयमा पुनः कामकाजहरू सुरु भएको छ। स्ट्राइक खोलिएपछि शोधार्थीहरूले प्राध्यापकहरूका अनुरोधमा जारी आन्दोलनलाई समाप्त गर्ने निर्णय लिएको बताए। यसको साथै उनीहरूले राज्य सरकारको तर्फबाट आफ्नो पूर्व निर्देशलाई लिएर कुनै पहल नगरिए आन्दोलनलाई पुनः सुरु गर्ने पनि बताएका छन्।
আজকে 12টার সময় বিভিন্ন দপ্তরের অধ্যাপকেরা বয়স নির্বিশেষে, র্যাঙ্ক নির্বিশেষে তারা আজকে এসে গবেষকদের সঙ্গে কথা বলেন। সেখানে আমাদের কলা বিভাগের যে ডিন তিনিও ছিলেন, সঙ্গে সিনিয়র প্রফেসররা ছিলেন এবং টিচার্স কাউন্সিলের সার্বিক নেতৃত্ব সেখানটায় উপস্থিত ছিল। তারা আলোচনা করেন এবং এই আলোচনার মধ্যে কিন্তু আমি রেজিস্ট্রার অথবা ভাইস চ্যান্সেলর, আমরা প্রশাসকরা এর মধ্যে ঢুকিনি এবং এই আলোচনাটা সার্থক হয়েছে। শুনেছেন যে বিষয়টা যেটা, সেটা এখনো সরকারি কোনো নির্দেশনামা নয়, কিন্তু সরকারি নির্দেশনামা না হলেও আমাদের যে গণমাধ্যম তার বিভিন্নভাবে এটা এসেছে যে part time teachers, guest teacher ইত্যাদিদের ক্ষেত্রে রাজ্য সরকার কোনো একটা নীতির কথা, সিদ্ধান্তের কথা বলছেন। তো সেটা এখনো অর্ডার হিসেবে বেরোয়নি, যেটা নিয়ে আমাদের গবেষক যারা ভবিষ্যতের অধ্যাপক, তাদের নানা রকম ধরনের চিন্তা, নানা রকম ধরনের ক্ষোভ জন্মেছে। তাদের আন্দোলনের যৌক্তিকতা অযৌক্তিকতাতে আমাদের কোনো কিছু বক্তব্য নেই। আমাদের খুব পরিষ্কার বক্তব্য যে এ ব্যাপারে তো একটা বিশ্ববিদ্যালয়ের কোনো বিষয় এটা নয় এবং এটা কর্মসমিতির সিদ্ধান্তে রাজ্য সরকারের বিভিন্ন কলেজের গেস্ট টিচার, পার্মানেন্ট টিচারদের কী হবে সেটা বিশ্ববিদ্যালয়ের যে সর্বোচ্চ কর্তৃপক্ষ কর্মসমিতি, এক্সিকিউটিভ কাউন্সিল, তারা সেটা ঠিক করেন না। সুতরাং আমরা রাজ্য সরকারকে এটা পাঠিয়ে দেবো। ওনাদের যে ডেপুটেশন আজকেই পেয়েছি, আমি উপাচার্যের নির্দেশের অপেক্ষা করছি।
दार्जिलिङ हिल तृणमूल कंग्रेस पर्यवेक्षक राजेन मुखियाद्वारा आरआर बल्ब, सिकारी धुरा, माने डाँडा अनि लोवर लामाहट्टाका विभिन्न स्थानहरूको भ्रमण गरियो भने यस भ्रमण अवधि गाउँलेहरूसित भेटघाट गरी समस्याहरू बुझे साथै समस्याको समाधान पनि चाँडै गरिदिने बताए। तिनले बर्खाझरीको कारण पहिरो गएको विभिन्न स्थानहरू साथै बोर्डद्वारा प्रदान गरिएको घरहरूको पनि निरीक्षण गरे। तिनले कतिपय विपन्न परिवारहरूलाई घर प्रदान गराइदिने आश्वासन पनि दिएका छन्। यस भ्रमण अवधि तकदह इन्जिनियरिङ डिभिजन सम्बन्धित विभागका इन्जिनियर प्रशान्त राई पनि साथमा थिए भने विभिन्न बोर्डका सदस्यहरू पनि सामेल रहेका थिए। ब्लक सभापति सञ्जय सुब्बा साथै आरआर ब्लक युथ सभापति गोविन्द तामाङको नेतृत्वमा यस भ्रमणलाई थप सहयोग पुर्याउनको निम्ति दार्जिलिङबाट स्पोक्सपर्सन एनबी खवास, दार्जिलिङ टाउन सचिव ललित गुरुङ, बिजनबारी ब्लक सचिव कवित राई, जिल्ला कमिटी सन्तोष सुनाम आदिको विशेष उपस्थिति रहेको थियो। विकासको काम साथसाथै साङ्गठनिक विस्तार गर्नुको निम्ति समष्टि कमिटी पनि गठन गरियो भने block convener Sanjay Subba, joint convener Amit Mukhiya, youth convener Govind Tamang, joint convener Ajit राईलाई चयन गरिएको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए Somani Institute of Digivision and Productions.
ये छतरियां छतों से फिसलती हैं, रस्तों पे खोई जाने कहाँ।
हैथवे की हवा से अब उड़ जाएंगी ये छतरियां। इसके अल्ट्रा स्मार्ट हब में है 400 से भी ज्यादा HD channels, Netflix, YouTube, Chromecast, Google Voice Assist और ढेर सारे ऐप्स। हैथवे, बदल गया है गेम।
छतरियां गिरती हैं, रंग ये बदलती हैं, उड़ती संभलती कैसे टहलती हैं, गलियों से मुड़ती, छतों से फिसलती है, रस्तों पे खोई जाने कहाँ ये छतरियां।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ्ग हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। नर्बुङ चिया कमानको महाधर्म गुरु टुल्कु रिग्देन रेम्बोर्छेको 30औं वसन्त पार 29 अगस्त 2019मा हुन गइरहेको छ। तसर्थ उनको जन्मदिनको उपलक्ष्यमा झाङटार वोइजेर गुम्बामा सबै सबैलाई गुम्बा कमिटी सचिव सुबेत लामाले निमन्त्रणा टक्र्याएका छन्। पश्चिम बङ्गालको मालदा जिल्लामा दुई अलग अलग सडक दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। मंगलबार राति गाजोल पुखुरिया इलाकामा घटेको उक्त घटनापछि इलाकामा व्यापक तनाव देखा परेको बताइएको छ। पुलिसले शवलाई उद्धार गरेर पोस्टमार्टमको निम्ति मालदा मेडिकल कलेज एवं अस्पताल पठाएर घटनाबारे छानबिन गरिरहेको जानकारी प्राप्त भएको छ। पश्चिम बङ्गालमा सत्तारूढ तृणमूल काङ्ग्रेसले पार्टीका ग्राम पञ्चायत सदस्यहरूसँग मारपिटको घटनालाई लिएर आरोपीहरूलाई पक्राउ गर्ने माग गर्दै रायगञ्ज थाना अगाडि विरोध प्रदर्शन गरे। उत्तर दिनाजपुर जिल्ला तृणमूल कङ्ग्रेस अध्यक्ष कन्हैयालाल अग्रवालको नेतृत्वमा सैकडौं तृणमूल काङ्ग्रेस कर्मी एवं समर्थकहरूले रायगञ्ज थाना अघि विरोध प्रदर्शन गरेपछि थाना प्रभारीलाई एउटा ज्ञापन सुम्पिएको बताइएको छ।
17 তারিখে গৌরী পঞ্চায়েতের ফুলো খাতুন বলে আমাদের একজন গ্রাম পঞ্চায়েত সদস্য, তাকে বাড়িতে ঢুকে মারধর করা হলো। পরবর্তীকালে তাকে বাইরে রাস্তায় টেনে নিয়ে মারধর করা হলো। আমরা তার বিরুদ্ধে থানায় এফআইআর করেছিলাম। পুলিশ ওকে, ও আরেকটা কাউন্টার কমপ্লেন করতে থানায় আসছিল, সেই সময় পুলিশ ওকে বুক করে দিয়েছিল। পরবর্তীকালে আমরা যখন জানতে পারলাম যে ওকে থানা থেকে হসপিটালে পাঠিয়ে তারপর ওকে ছেড়ে দেওয়া হলো, সঙ্গে সঙ্গে আমরা এই সিদ্ধান্ত নিলাম যে না, আমরা এর প্রতিবাদ করতে রায়গঞ্জ থানায় ডেপুটেশন দিব। সেই হিসাবে আমরা আজকে ডেপুটেশনটা দিলাম। পরিষ্কার আইসিকে বললাম যে যারা যারা এই মামলায় আসামি আমরা নাম দিয়েছি তাদেরকে অতি সত্বর তাদেরকে অ্যারেস্ট করতে হবে। আইসি সাহেব কথা দিয়েছেন যে আমরা যত তাড়াতাড়ি পারবো সবাইকে অ্যারেস্ট করব। শাসক দল বিরোধী দলের তো ব্যাপার নেই এর মধ্যে, আমাদের তো ফান্ডামেন্টাল রাইট আছে, মৌলিক অধিকার আছে। আমাদের লোক মার খাবে, তাকে যদি ছেড়ে দেওয়া হয় বা তাকে যদি অ্যারেস্ট না করা হয় তাহলে তো আমরা আন্দোলন করবোই, আমরা তো প্রতিবাদ করবোই। আইসিকে আমরা বলেছি যারা আসামি আছে এফআইআরে আমরা যাদের নাম দিয়েছি তাদেরকে অ্যারেস্ট করতে হবে। আইসি সাহেব কথা দিয়েছেন তাদেরকে অ্যারেস্ট করতে।
कालेबुङका विभिन्न स्कुलका विद्यार्थीहरूलाई ट्राफिक नियमबारे व्यावहारिक ज्ञान दिने उद्देश्यले सुरु गरिएको एक कार्यक्रमको सुरुवात मंगलबार रकभेल एकाडेमीका विद्यार्थीहरूलाई लिएर गरियो। मंगलबार कालेबुङ ट्राफिकका विभिन्न पोइन्टहरूमा ट्राफिकका जवानहरूका साथ रकभेल स्कुलका विद्यार्थीहरू पनि तैनात रहेका थिए भने उनीहरूलाई ट्राफिक जवानहरूले ट्राफिकका विभिन्न ज्ञानहरू प्रदान गरेका थिए। यस विषयमा ट्राफिक पुलिस सुरज लामाले अधिक जानकारी दिएका छन्।
जो रकभेलको स्कुलको टिचरले हामीलाई एउटा हेल्प माग्नु भएको थियो। हाम्रो स्कुलहरूको स्टुडेन्टहरूलाई त्यहाँनिर थ्योरी मात्रै नगराएर यहाँ प्र्याक्टिकल पनि गरायो भने चाहिँ actually road signal, road violation, signal, accident विषयमा तपाईँहरूको त्यहाँ फिल्डमा आएर गर्छु भन्नुभएको थियो त। अनि त्यसले गर्दा बिहान आउनुभएको थियो स्कुलको अफिसमा। हामी पनि आज बिजीको बिजी भएर फेरि मैले चाहिँ उनीहरूलाई फिल्डमा जसमा कि एक्चुअली प्र्याक्टिकलमा चाहिँ के हुँदो रहेछ, ट्राफिक भनेको के हो, कताको के सिग्नल, उनीहरूको नलेजमा दिनुको लागि चाहिँ उनीहरू रकभेल स्कुलको स्टुडेन्टहरूलाई चाहिँ गाइड छ होला सायद उनीहरूलाई ल्याएर चाहिँ हामीले डम्बर चोक भयो, थानडाँडामा भयो, उनीहरूलाई चाहिँ एउटा ज्ञान दिएको क्या, एक्चुअली फिल्डमा चाहिँ के गर्नुपर्ने भने चाहिँ त्यही ट्राफिकको विषयमा चाहिँ उनीहरूलाई एक दुईवटा प्र्याक्टिकल, आज त फर्स्ट हो यिनीहरूको प्र्याक्टिकल, कताबाट गाडी रोक्दाखेरि कता रोक्नुपर्छ, हातको साइन के हुनुपर्छ, र त्यही चाहिँ हामीले अहिले कालिम्पोङ ट्राफिकको पुलिसबाट फर्स्ट चाहिँ रकभेल स्कुललाई चाहिँ हामीले यो ज्ञान दिइरहेछौँ। र आउँदो दिनहरू पनि हाम्रो एसपी साहेबको अनुमति लिएर एसपी साहेबले जुन चाहिँ यो ट्राफिक विषयमा जुन चाहिँ उयो गर्नुभएको छ र प्रत्येक स्कुललाई नै यसरी हामीले इन्भाइट गर्छौँ। त्यो स्कुलमा गएर यो ट्राफिकको विषयमा, सिग्नलको विषयमा र सबलाई एउटा ज्ञान, डबल हेलमेट लाउनु पर्ने, सिट बेल्ट लाउनु पर्ने, एक्सिडेन्ट एकदमै कम्तीको लागि ड्रङ्कन ड्राइभिङ, गाडी मातेर कुदाउनु भएन, त्यो विषयमा पनि हामीले साहेबसित कन्सल्ट गरेर र आउँदो दिनहरूमा यसरी नै एउटा प्रोग्राम हामी हाम्रो कालिम्पोङ सहरमा गर्छौँ। र यति भन्दै यो हाम्रो कालिम्पोङ ट्राफिकको वक्तव्य यहीँनिर।
हवस् त आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।